तपाईँहरू सबैलाई हाम्रो क्रिसमसको शुभकामना छ है तपाईँहरूलाई। अनि स्वागत पनि छ है। हाम्रो 10 गते चाहिँ पालिकामा क्रिसमसको शुभकामना आदान प्रदान गर्ने कार्यक्रम छ। अनि तपाईँहरू सबै स्वागत छ। अनि म तपाईँहरूलाई यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। अनि तपाईँहरूको उपस्थितिको लागि म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। अनि तपाईँहरू एकछिन है, हामी धेरै समय तपाईँहरूको बिचमा लिँदैनौँ, हामी थोरै समय मात्रै लिन्छौँ है। हामीसँग सानो सानो कार्यक्रमहरू छ। अनि एकछिन तपाईँहरू चाहिँ धैर्य धारण गरेर बसिदिनु होला, म अनुरोध गर्दछु। अनि हुन्छ, हामी एउटा भजन गाएर हामी यो कार्यक्रमलाई सुरु गर्नेछौँ। 480 नम्बरको।
हाँसखेल गर्दै भनिदेऊ संसार सबैलाई, धरतीको बोझ उठाइ लाने जन्मे मुक्तिदाता, मानिसको चोला लिएर गरिब गोठैमा, मानिसको चोला लिएर गरिब गोठैमा। हाँसखेल गर्दै भनिदे गोठालाहरूलाई पहिले दर्शन पठाए पिताले, गोठालाहरूलाई पहिले दर्शन पठाए पिताले, दूतगण आएर भन्न लागे साँझको बेलामा, तारनहार प्रभु जन्मिए दाउदको सहरमा, तारनहार प्रभु जन्मिए दाउदको सहरमा, गई हेर तिम्रो प्रभुलाई पहिलो नजरमा, गई हेर तिम्रो प्रभुलाई पहिलो नजरमा। हाँसखेल गर्दै भनिदेऊ संसार सबैलाई, धरतीको बोझ उठाइ लाने जन्मे मुक्तिदाता, मानिसको चोला लिएर गरिब गोठैमा, मानिसको चोला लिएर गरिब गोठैमा। हाँसखेल गर्दै भनिदे पूर्वका ज्ञानी ज्योतिषी आकाश हेरेर बात गर्थे, पूर्वका ज्ञानी ज्योतिषी आकाश हेरेर बात गर्थे, साँझको नौलो तारा देखि हर्षले रमाए। राजाहरूका राजा जन्मेको पत्तो लगाए, राजाहरूका राजा जन्मेको पत्तो लगाए, परम पितालाई मन खोली धन्यवाद चढाए, परम पितालाई मन खोली धन्यवाद चढाए। हाँसखेल गर्दै भनिदेऊ संसार सबैलाई, धरतीको बोझ उठाइ लाने जन्मिए मुक्तिदाता, मानिसको चोला लिएर गरिब गोठैमा, मानिसको चोला लिएर गरिब गोठैमा। हाँसखेल गर्दै भनिदे।
हुन्छ, अझ एउटा सानो एउटा
मन यो मान्दैन नि राजै, मन यो मान्दैन, येशूको निम्ति नगाएसम्म। मन यो मान्दैन, मन यो मान्दैन नि राजै, मन यो मान्दैन, येशूको निम्ति नगाएसम्म। मन यो मान्दैन।
दिलियो मान्दैन नि राजै, दिलियो मान्दैन, येशूको निम्ति ननाचेसम्म दिलियो मान्दैन। ल है च्याङ्बा दिलै खोली नाचिदेऊ है कम्मर कसी, ल है च्याङ्बा दिलै खोली नाचिदेऊ है कम्मर कसी, छैन यो मौका अरू कसैलाई मात्र हामीलाई, छैन यो मौका अरू कसैलाई मात्र हामीलाई। शान्ति नै छैन नि राजै, शान्ति नै छैन, येशूको निम्ति ननाचेसम्म शान्ति नै छैन, शान्ति नै छैन नि राजै, शान्ति नै छैन, येशूको निम्ति नगाएसम्म शान्ति नै छैन। आरामै छैन नि राजै, आरामै छैन, येशूको निम्ति ननाचेसम्म आरामै छैन, आरामै छैन नि राजै, आरामै छैन, येशूको निम्ति ननाचेसम्म आरामै छैन। गाउँ च्याङ्बा ताली बजाई स्वरमा स्वर मिलाई, गाउँ च्याङ्बा ताली बजाई स्वरमा स्वर मिलाई, छैन यो मौका अरू कसैलाई मात्र हामीलाई। दिलियो मान्दैन नि राजै, दिलियो मान्दैन, येशूको निम्ति ननाचेसम्म दिलियो मान्दैन।
हुन्छ, तपाईँहरूलाई धन्यवाद।
प्रभु है जन्मे गाईको गोठमा, प्रचार नौ हामी पापीको उद्धार गर्नलाई। प्रभु है जन्मे गाईको गोठमा, प्रचार नौ हामी पापीको उद्धार गर्नलाई। त्यो सानो डुरमा सुतेको प्रभु है, प्रभु है, त्यो सानो डुरमा सुतेको प्रभु है, प्रभु है। वारी र पारी ज्योतिले ढाकेको, वारी र पारी ज्योतिले ढाकेको, ईश्वरले मानव अवतार लिएको, ईश्वरले मानव अवतार लिएको। प्रभु है जन्मे गाईको गोठमा, प्रचार नौ हामी पापीको उद्धार गर्नलाई। प्रभु है जन्मे गाईको गोठमा, प्रचार नौ हामी पापीको उद्धार गर्नलाई। हेर्नलाई जाउँ हामी सबै नै मिलेर है मिलेर, हेर्नलाई जाउँ हामी सबै नै मिलेर है मिलेर, हर्ष मनाउँदै जय जयकार गर्दै, हर्ष मनाउँदै जय जयकार गर्दै, उनको जन्मको प्रचार गर्दै, उनको जन्मको प्रचार गर्दै। प्रभु है जन्मे गाईको गोठमा, प्रचार नौ हामी पापीको उद्धार गर्नलाई।
प्रभु है जन्मे गाईको गोठमा, प्रचार नौ हामी पापीको उद्धार गर्नलाई। जाउँ हामी सबै दण्डवत गर्नलाई, गर्नलाई। जाउँ हामी सबै दण्डवत गर्नलाई, गर्नलाई। बालक प्रभुको दर्शन गरौँ, बालक प्रभुको दर्शन गरौँ, आत्माको भेटी चढाउँदै, आत्माको भेटी चढाउँदै। प्रभु है जन्मे गाईको गोठमा, प्रचार नौ हामी पापीको उद्धार गर्नलाई। प्रभु है जन्मे गाईको गोठमा, प्रचार नौ हामी पापीको उद्धार गर्नलाई।
हुन्छ।
घुम्दै फिर्दै यो दिन आयो। घुम्दै फिर्दै यो दिन आयो, गाउँघरमा खुसी छायो। ए माथिल्लो घरको लाउरे दाइ, ए घर फर्के क्रिसमस मनाउन। घन्काइदेऊ मादल बजाइदेऊ ताली, छमछमै नाच्ने हो सबै यसै पालि। बालक येशू जन्मनुभयो आज, नाचौँ न गाउँ न झुन्ड लियौँ साझ। डाँडैभरि गुराँस फुलेको, सबैको दैलोमा बत्ती बलेको। हामी हिँड्यौँ क्यारल गाउन, येशू जन्मिएको सबलाई सुनाउन। घन्काइदेऊ मादल बजाइदेऊ ताली, छमछमै नाच्ने हो सबै यसै पालि। बालक येशू जन्मनुभयो आज, नाचौँ न गाउँ न झुन्ड लियौँ साझ। साथी सङ्गी आऊ मिठो मिठो गाउँ, गाउँदै बजाउँदै गाउँ गाउँ डुलौँ। यो मुक्तिको उपहार हामी सबैलाई, ह्याप्पी क्रिसमस सबै सबैलाई। घन्काइदेऊ मादल बजाइदेऊ ताली, छमछमै नाच्ने हो सबै यसै पालि। बालक येशू जन्मनुभयो आज, नाचौँ न गाउँ न झुन्ड लियौँ साझ। घन्काइदेऊ मादल बजाइदेऊ ताली, छमछमै नाच्ने हो सबै यसै पालि। बालक येशू जन्मनुभयो आज, नाचौँ न गाउँ न झुन्ड लियौँ साझ।
हामी धेरै समय तपाईँहरूको बिचमा लिँदैनौँ, थोरै थोरै सानो सानो कार्यक्रम छ हाम्रो बिचमा।
म धेरै धन्यवाद। सानो तपाईँहरूको बिचमा एउटा नाटक छ है, एकैछिन धेरै ध्यान गरिदिनु हुन म अनुरोध गर्छु है तपाईँहरूलाई। हुन्छ, म यो समय नाटकको लागि हाम्रो भाइ।
बहिनीले मलाई फिल्म हेर्न बोलाएको छ, पुष्पा 2 हेर्न बोलाएको छ। जानु पर्यो नि फेरि, गएन भने रिसाउला। बाउको पैसा चोरेर आउँछु भन्थ्यो, केटा त कहाँ गयो गयो, अहिलेसम्म आउँदैन। बरु यसो फोन गर्नु पर्यो। ला, फोनै लाग्दैन त। बाउको पैसा चोरेर आउँछु भन्दै थियो, ल बाउले कुटेर पो राख्यो कि के पो गर्ने होला अब? यसो थकाइ लागेको छ। ए यहाँ कुर्सी रहेछ त, अनि यहाँ बस्नु पर्यो। के हो यस्तो पाप नछुनु रे? अहिलेको 21औं शताब्दीमा पनि पाप नछुनु भन्ने हुन्छ? पाप न साप। बस्नु पनि अल्छी लाग्छ, कस्तो दिन पनि आउँदो रहेछ। बोयफ्रेन्डलाई कुर्दा पनि अल्छी लाग्ने दिन पनि आउँदो रहेछ। बरु उसकै घरमा गएर बोलाउँछु। ल के हो, म त यहाँबाट निक्लिन सक्दैन त। ल कसैले गम राखिदिएको थियो कि के हो? म अब कसरी निकाल्ने?
पैसाले नै सबै थोक गर्छ।
ल
पैसा बिना कुनै पनि कुरा चल्दैन। पैसा नै यो संसारको सबभन्दा ठुलो कुरा। पैसाले सबै थोक गर्न सक्छ। पैसा नभए केही पनि गर्न सक्दैन। पैसा भनेको सबभन्दा ठुलो चिज हो।
ओहो, पैसा नै सबै थोक, पैसा नै सबै कुरा भन्छ। यसले चाहिँ मलाई यहाँबाट निकाल्छ कि मलाई त यहाँबाट निक्लिनु छ। औ बहिनी,
अँ भन।
मलाई यहाँबाट निक्लिन सकेन, के तिमीले यो पैसाबाट मलाई निकाल्न सक्छौ?
छ्या, यति जाबो कुर्सीबाट नि तिमी निस्किन सकेन?
अँ नसके भएर त भनेको, यो पैसाले निकाल्न सक्छौ भने निकाल अब मलाई यहाँबाट।
एकछिन रुक है त। ल आऊ त, निस्क त।
खोइ सक्दैन त अनि।
एकछिन पख है त। ल यो समाउ त, समाउ त, ए लिन आऊ त, आऊ।
सकेन हौ, म यहाँ टाँसेको टाँसै भएको छ के।
छ्या, केही पनि नहुने रहेछ। ल भयो, तिम्रो त भएन, अरू सबै काम भएको थियो, तिम्रो चाहिँ केही नहुने। म गएँ।
ए यो पैसाले पनि केही गर्न नसक्दो रहेछ। अब मलाई यहाँबाट फेरि कसले निकाल्छ? मेरो यहाँनिर बोयफ्रेन्डलाई भेट्न जानुपर्ने हो, फिल्म सकिसक्यो होला। अब मलाई यहाँ कसले निकाल्छ होला? फेरि म यहाँबाट निक्लिनु पर्ने छ। कसरी निक्लिने हौ म यहाँबाट? अब म टाँसेको टाँसै भइरहेको छु।
शिक्षा भएन भने संसारमा केही हुँदैन। शिक्षा भएन भने संसारमा मानिसहरूले केही गर्न सक्दैन। शिक्षाले चाहिँ सबै कुरा गर्न सक्छ। मान्छेहरू पढेरै शिक्षा पाएरै कति ठुलो ठुलो मान्छेहरू बनेका छन्, तपाईँहरूलाई थाहा छ? यो शिक्षा भएन भने त मान्छेहरू त कालो अक्षर भैँसी बराबर जस्तै हुने रहेछ, पहिलाको जमानाको मान्छेहरू जस्तै।
ओहो, यो शिक्षा चाहिँ मलाई निकाल्न सक्छ क्या यहाँबाट? ए दिदी,
हजुर,
म यहाँ कुर्सीमा टाँसेको टाँसै भयो भने मलाई यो कुर्सीबाट निकालिदिनु पर्यो क्या।
के भयो नानी, अघि छटपटाएर बसेको छौ त?
अनि म यहाँ कुर्सीमा टाँसिरहेको छु, नछटपटे के चुप लाएर आरामले बसौँ?
होइन, यो शिक्षाले चाहिँ सबै कुरा निकाल्न सक्छ, जे भएको छ सबै कुरा गर्न सक्छ।
लु लु, धेरै नभटपटाउ, मलाई यहाँबाट निकालिहाल त।
त्यसैले यो पढेर हेर त पहिला, यो पढ त।
लु लु पढ्छु। खोइ त निक्लिनै सक्दैन त अनि।
भएन कि अलि लामोसँग, अलि राम्रोसँग, अलि लामोसँग पढ न।
सक्दैन त, म त निक्लिन सकिनँ हौ, के गर्ने अब? यो शिक्षाले पनि सक्दैन क्या हो मलाई निकाल्नुलाई।
लु है, अहिलेसम्म सबै कुराले सकेको थियो, शिक्षाले सबै कुराले सक्यो। अब चाहिँ तिमीलाई चाहिँ सकेन है यो कुर्सीबाट निकाल्ने। यसमा त पहिला गम टाँसेर राखिदिएको थियो जस्तो छ। लु है, अब अरूलाई बोलाउनु, म चाहिँ गए सक्दिनँ तपाईँको त्यो काम गर्नुलाई।
साँच्चै नै यो संसारको कुनै पनि कुराले हामीले यो मलाई यो कुर्सीबाट निकाल्नै सकेन। म के गरौँ होला? म अब अझै फिल्म पनि सकिन्छु होला हौ। अहिलेको नयाँ फिल्म भनेको थियो, बाउको पैसा चोरेर आउँछु भने मान्छे नि आउँदैन। म नि यहीँको यहीँ टाँसेको टाँसै भयो, के गर्ने होला? कसले निकाल्छ फेरि मलाई यहाँबाट?
म जस्तो बलवान त यहाँ कोही पनि छैन होला। अस्ति चितवन गएको, चितवनमा दुईटा हात्तीले मलाई हान्न आइरहेको रहेछ। मैले तिनीहरूलाई एक मुक्का हानेर ढालिदिएँ।
ए पक्कै यसले चाहिँ मलाई निकाल्छ। ए दिदी, मलाई यो कुर्सीबाट निकालिदिनु पऱ्यो।
के हो?
तपाईँले चाहिँ चितवनको दुइटै हात्ती हाने भन्ने थियो त।
यति जाबो कुर्सीबाट पनि निक्लिन नसकेको, ल म एक हातले निकालिदिन्छु।
लु लु निकालिदिनु त, धन्य आउँछु। लु ल
के हो, कुर्सी त मभन्दा बलियो छ कि के हो? ल एकचोटि है, म फेरि एक्सर्साइज गर्छु अनि निकालिदिन्छु।
ल ल,
ल है फेरि सक्दैन हो, म भोलि आउँछु बरु, गएँ म अहिलेलाई।
यो बलवान मान्छे पनि लाउन जस्तो छ, दुईटा हात्ती ढाल्यो र मलाई यहाँबाट निकाल्नै सक्दैन। के हो यस्तो पनि बलवान हुन्छ भने मलाई फेरि अब निकाल्नु होला कि यो सर, योबाट यो कुर्सीबाट म निक्लिन पाएँ त म फिल्म हेर्न जान्थेँ भनेको निक्लिनै सक्दैन। के गरम गरम भयो।
नमस्कार दिदी।
नमस्कार नमस्कार।
किन रिसाउनु भएको दिदी? मदेखि साह्रै रिसाउनु भएको छ त हजुर, किन गनगन गरिरहनु भएको छ? के भयो?
म अघिदेखि यहाँ कुर्सीमा टालिरहेको छु, अनि नजिस्केर नरिसाएर म अनि हाँसेर मस्त बसौँ त।
होइन, कुर्सीमा कसले टालिदियो हजुरलाई?
म टालिदिएको होइन, म यहाँ आफै अघि म आउँदा आउँदा यहाँनिर पाप नछुनु भनेर लेखेको रहेछ। मलाई म 21औँ शताब्दी पाप किन हुन्थ्यो र भनेर बसेको, म यहाँ टाँसेको टाँसे भइरहेको छु यहाँ।
पाप नछुनु भनेर लेखेको रहेछ। ल, तपाईँ ठुलो पापमा फस्नुभएछ अनि यो पापबाट उद्धार पाउनको निम्ति चाहिँ प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्नुपर्छ र उहाँले चाहिँ आज सारा संसारमा भएका हरेक मानिसहरूलाई बचाउनको निम्ति उहाँ क्रुसमा बलिदान हुनुभयो। आज तपाईँ र मेरो पापका निम्ति उहाँ मर्नुभयो र तेस्रो दिनमा उहाँ जीवित भई उठ्नुभएको छ। अनि उहाँमा विश्वास गर्नुभयो भने र उद्धार र मुक्ति चाहिँ येशू ख्रीष्टमा छ। यदि तपाईँ त्यहाँबाट निस्किन चाहनुहुन्छ भनेदेखि, पापको दलदलबाट तपाईँ निस्किन चाहनु भनेदेखि प्रभु येशू ख्रीष्टमाथि ग्रहण गर्नुपर्छ र उहाँमाथि विश्वास गर्नुपर्छ। के तपाईँ विश्वास गर्न चाहनुहुन्छ?
अनि म यो कुर्सीबाट निक्लिन सक्छु भने म विश्वास गर्न पनि तयार छु।
साँच्चीकै तयार हुनुहुन्छ?
छु भने म यहाँबाट निक्लिन त पर्यो नि, यहाँनिर म विश्वास गर्न तयार छु के।
यदि तपाईँको विश्वास रायोको दाना जति मात्र भयो भनेदेखि यो ठुलो पहाडलाई हटिजा भन्दाखेरि अनि प्रभु येशू ख्रीष्टमा त्यो शक्ति छ अनि उहाँमा त्यो शक्ति भएको कारणले हटेर जानेछ र तपाईँ त्यो समस्याबाट सजिलैसँग निस्किन सक्नुहुन्छ।
हुन्छ, म विश्वास गर्छु नि त। अनि
हुन्छ, म सँगसँगै पछ्याउन चाहनुहुन्छ भनेदेखि म सँगसँगै पछ्याउन सक्नुहुन्छ। प्रभु येशू, म तपाईँलाई धन्यवाद दिन्छु।
प्रभु येशू, म तपाईँलाई धन्यवाद दिन्छु।
म एक पापी छोरी हुँ।
म एक पापी छोरी हुँ।
मैले गरेका हरेक पापहरू
मैले गरेका हरेक पापहरू तपाईँ ख्रीष्टको रगतले धोइदिनुहोस् र सबै पापबाट
तपाईँ ख्रीष्टको रगतले धोइदिनुहोस् र सबै पापबाट मलाई मुक्त गरिदिनुहोस् र म तपाईँमा विश्वास गर्छु।
मलाई मुक्त गरिदिनुहोस् र म तपाईँमा विश्वास गर्छु।
तपाईँ मेरो निम्ति क्रुसमा बलिदान हुनुभयो
तपाईँ मेरो निम्ति क्रुसमा बलिदान हुनुभयो र तेस्रो दिनमा मृत्युबाट जित्नुभयो।
र तेस्रो दिनमा मृत्युबाट जित्नुभयो। येशू प्रभुको नाममा आमेन।
येशू प्रभुको नाममा आमेन। हो के हो, सक्यो त? ओहो दिदी, तपाईँलाई धेरै धेरै धन्यवाद।
यो धन्यवादको श्रेय चाहिँ परमेश्वरलाई जान्छ। यो मेरो शक्तिले होइन, म एउटा माध्यम मात्रै हो। सबै कुरा चाहिँ येशू ख्रीष्टमा सम्भव छ। अनि तपाईँ यदि मसँग चर्चमा जानुहुन्छ अथवा अझै पनि बुझ्न चाहनुहुन्छ भनेदेखि अनि प्रत्येक शनिबार बिहान 11 बजेदेखि 1 बजेसम्म खरानटार मण्डलीमा हुने गर्दछ। त्यहाँ आएर बुझ्न सक्नुहुन्छ। यदि तपाईँ मसँग अहिले जान चाहनुहुन्छ?
जान्छु, म विश्वास गर्छु। म फिल्म पनि हेर्दिनँ, म बोयफ्रेन्डलाई पनि भेट्न जाँदिनँ। त्यो पुष्पा टू है के पनि म हेर्दै हेर्दिनँ। भयो जाउँ बरु चर्चमै जाउँ। मैले उद्धार पाउँछु भने म चर्चमै जान्छु। ल।
हस्, धन्यवाद।
म हाम्रो आदरणीय भाइ विशाल भाइले समय चाहिँ दिन्छु, एकैछिन धैर्य गरिदिनुहोस् है। हस्,
सो धन्यवाद यस समयको निम्ति। सो सबैजनालाई ख्रिस्टीय अभिवादन, जय मसीह तथा नमस्कार भन्न चाहन्छु। विशेष गरी तपाईँहरूले यो दुःख उठाइराख्नु भएको छ यहाँनिर बसेर चिसोमा, अनि हाम्रो गीतहरूमा अनि त्यसपछि हाम्रो नाटकहरूमा तपाईँहरूले जुन सहभागिता जनाउनु भयो, साँच्चै यो महत्त्वपूर्ण छ। अनि वास्तवमै हामीले चाहिँ ती कुराहरूबाट देख्यौँ कि ती कुराहरूले बताउन खोजेको चाहिँ एउटै कुरा छ कि पुस 10 गते चाहिँ क्रिसमस छ होइन। त्यो क्रिसमस चाहिँ के हो भन्ने विषयमा चाहिँ हाम्रो नाटकले, हाम्रो डान्सहरूले अनि त्यसपछि हाम्रो गीतहरूले चाहिँ ती कुराहरू देखाइराखेको छ। वास्तवमै म छोटो केही कुरा भन्न चाहन्छु कि क्रिसमस चाहिँ वास्तवमा के हो, पुस 10 गते किन क्रिसमस मनाइन्छ भन्ने कुरा चाहिँ यो महत्त्वपूर्ण छ। वास्तवमै हामी जब हेर्छौँ भने मानिस चाहिँ पापी छ भनेर बाइबलले बताउँदछ। हामी सम्पूर्ण मानिसहरू पापी छौँ होइन। हामीले कसैलाई हत्या गरेनौँ होला, कसैलाई हामीले कसैको केही बिगारिदिएको छैन होला, तर वास्तवमै हाम्रो बाइबलले भन्छ हाम्रो नियतै खराब छ। हामी कहीँ न कहीँ अरूको विषयमा गलत नसोची हामी बस्नै सक्दैनौँ, चाहे हामीले नजिकको मित्रको होस् चाहे टाढाको व्यक्तिहरूको होस्, हामी गलत कुराहरू सोचिरहेको छौँ। अहिले अहिले नै हामीले कति गलत कुराहरू भनिराखेका छौँ होइन। हामी त्यो आफूले आफूलाई महसुस गर्न सक्छौँ। अनि हामीले कुनै पाप गर्नको निम्ति कुनै मानिसलाई मार्न आवश्यक छैन, उसको हत्या गर्नु आवश्यक छैन। तर वास्तवमा यदि कुनै व्यक्तिको विषयमा खराब सोच्छौँ भने मात्रै त्यो पनि पाप हो। अनि नरक लानको निम्ति चाहिँ एउटा पाप नै हाम्रो निम्ति पर्याप्त छ, होइन? एउटा पाप नै हामीलाई नरक लानको निम्ति पर्याप्त छ। अनि त्यसैले यो कुरा बुझ्नु जरुरी छ कि हामी सबै मानिसहरू पापी छौँ, हामी सबैजना मानिसहरू पापी छौँ। अनि यहाँ पापको ज्याला भनेको चाहिँ मृत्यु हो। अनि यो 100 वर्ष अगाडि हामी यहाँ कोही पनि हुँदैनौँ, चाहे म हो भर्खर जन्मेको बालक होस्, चाहे जोसुकै होस्, 100 वर्ष पछि हामी यहाँ कोही पनि हुँदैनौँ। किनभने हामी सबैजना मरेर हामी सबैजना मर्नेछौँ, एक दिन हामी सबैजना यस संसारबाट बिदा भएर जानेछौँ। तर महत्त्वपूर्ण कुरा यो हो कि बाइबलले बताउँदछ कि जब हामी मृत्यु हुन्छौँ त्यसपछि हाम्रो निम्ति चाहिँ दुईवटा गन्तव्य छ। धेरै मानिसहरूले बताउँदछ कि यो जीवन छौन्जेल त जीवन छ, यसपछि त कुनै कुराहरूको टुङ्गो छैन, केही छैन भनेर मानिसहरूले बताउँदछन्। तर यो कुरा चाहिँ सत्य हो कि मृत्युपछि पनि त्यहाँ जीवन छ। अनि त्यो जीवन भनेको चाहिँ नरक अथवा स्वर्ग हो। एउटा पापी व्यक्ति स्वर्ग जान सक्दैन र एउटा धर्मी व्यक्ति कहिले पनि नरक जाँदैन। त्यही भएर बाइबलले बताउँछ र वास्तवमा हामी सबै मानिसहरू चाहिँ पापी छौँ अनि पापको कारण हामी सबैजना एक दिन मर्नेछौँ। तर यो कुरा चाहिँ हामीले बुझ्न जरुरी छ कि येशू ख्रीष्टमा चाहिँ त्यो पापको क्षमा छ, त्यो मुक्ति छ। किन भन्दा चाहिँ यो कसरी भयो भन्दा चाहिँ आजभन्दा 2000 वर्ष अगाडि पुसको यही समयमा चाहिँ येशू ख्रीष्ट चाहिँ आजभन्दा 2000 वर्ष अगाडि यस संसारमा आउनुभएको थियो। अनि त्यति मात्र होइन, जब उहाँ आउनुहुन्छ उहाँ चाहिँ एउटा हामी सबैजना आफ्नो आमा र बुवाबाट भएर आयौँ, तर येशू ख्रीष्ट चाहिँ एउटा कन्या मरियमद्वारा भएर आउनुभएको थियो। उहाँको जन्म चाहिँ अलौकिक थियो। अनि त्यसपछि उहाँ मर्नुहुन्छ, गाडिनुहुन्छ, त्यसपछि तेस्रो दिनमा फेरि जीवित भई उठ्नुहुन्छ। अनि सम्पूर्ण मानिसहरू मर्छन् अनि तिनीहरू गाडिन्छन्। उनीहरूले आफ्नो चिहानमा हेर्छौँ भने उनीहरूको शरीरको त्यो हड्डीहरू हामी अहिले पनि पाउँदछ मानिसहरूको। तर येशू ख्रीष्ट चाहिँ जब मर्नुहुन्छ उहाँलाई गाडिन्छ, तर त्यसपछि उहाँलाई जीवित भएर उहाँ उठ्नुहुन्छ अनि ठुलो भिडको अगाडि उहाँ देखा पर्नुहुन्छ। अनि वास्तवमै त्यसपछि उहाँ यस संसारमा केही समय रहेपछि उहाँ स्वर्ग उठाइनुहुन्छ र बताउनु भएको छ, जसरी म उठाएको छु त्यसरी म फेरि पनि यस संसारमा आउनेछु। फेरि मर्नको निम्ति, मानिसहरूको निम्ति, पापको क्षमा दिनको निम्ति, उनीहरूलाई मर्नको निम्ति होइन, कन्याद्वारा जन्मिनको निम्ति होइन, तर त्यो भनेको चाहिँ सम्पूर्ण मानिसहरूलाई चाहिँ उनीहरूको पापको कारण, उनीहरूले गरेको गलत कार्यहरूको कारणले गर्दाखेरि चाहिँ उनीहरूलाई दण्ड दिनको निम्ति आउनेछु भनेर चाहिँ उहाँले बताउनु भएको छ। वास्तवमा येशू ख्रीष्ट चाँडै आउनुहुन्छ। अनि पुसको 10 गते चाहिँ हामी यो कुराको निम्ति मनाउँछौँ। यो चाडको रूपमा मात्रै नभएर यो चाहिँ विशेष दिन हो कि सम्पूर्ण मानिसको पापको क्षमाको निम्ति चाहिँ एउटा थुमा होइन, एउटा जस्तो बलिको बोका जस्तो क्या एउटा थुमा चाहिँ हाम्रो सम्पूर्ण मानिसको पापको निम्ति चाहिँ यस संसारमा जन्मिनु भएको थियो। त्यो दिनलाई चाहिँ हामी क्रिसमस भनेर मान्दछौँ। अनि यो दिनमा चाहिँ हामी सम्पूर्णलाई स्वागत छ होइन। यो चाहिँ क्रिस्चियनहरूको निम्ति मात्र होइन, येशू ख्रीष्ट चाहिँ क्रिस्चियनहरूको निम्ति मात्र होइन, तर सम्पूर्ण मानिसहरूको निम्ति मर्नुभएको थियो, सम्पूर्ण मानिसहरूको निम्ति उहाँ आउनुभएको थियो। किन भन्दा सबै मानिसहरू पापी छन्, उहाँ पापीहरूको निम्ति आउनुभएको थियो। यो कुरा चाहिँ हामीले जान्न जरुरी छ कि वास्तवमा येशू ख्रीष्टमा चाहिँ पापको क्षमा छ, मुक्ति छ, अनन्त जीवन छ, उद्धार छ वास्तवमै। र जब हामी यो कुराहरूमाथि यस कुरालाई प्राप्त गर्नको निम्ति चाहिँ मैले केही पनि गर्न आवश्यक छैन, मैले कुनै पनि धर्म कर्म गरिराख्न आवश्यक छैन, मैले कुनै पनि कुराहरूलाई अभ्यास गरिराख्नु पर्दैन। तर वास्तवमा आफ्नो हृदयले यति कुरामा हामी विश्वास गर्छौँ कि वास्तवमै प्रभु येशू ख्रीष्ट चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ अनि उहाँ चाहिँ मेरो पापको निम्ति आजभन्दा 2000 वर्ष अगाडि यस संसारमा आउनुभएको थियो, उहाँ मर्नुभएको थियो, उहाँलाई गाडिएको थियो, उहाँ फेरि तेस्रो दिनपछि जीवित हुनुभएको थियो भनेर यदि यो कुरालाई म हाम्रो आफ्नो हृदयमा स्वीकार गर्छ भने वास्तवमै हाम्रो पाप चाहिँ अहिलेको अहिले तुरुन्तै क्षमा हुन्छ। अनि यो चाहिँ ग्यारेन्टी हो, हाम्रो पाप क्षमा हुन्छ र हाम्रो नागरिकता चाहिँ स्वर्गमा हुन्छ। अनि हामी जब मृत्यु मर्छौँ अनि शरीर छोड्छौँ हामी, त्यसपछि हाम्रो चाहिँ स्वर्गमा जानेछौँ। किन? हाम्रो पाप चाहिँ क्षमा भएको छ। अनि त्यो पापको क्षमा भनेको चाहिँ केवल येशू ख्रीष्टमा मात्रै छ, कुनै धर्ममा, कुनै व्यक्तिमा होइन, कुनै पनि अरू कुराहरूमा छैन। तर बाइबलले भन्छ कि मुक्ति चाहिँ कुनै पनि कुराहरूमा छैन, ठाउँमा छैन, तर मुक्ति भनेको चाहिँ के छ त? केवल येशू नाउँमा मात्रै छ। यो कुरालाई चाहिँ हामीले जान्न जरुरी छ। आमेन।
भाइको लागि हामी जोरदार धन्यवाद अनि समय हामीलाई दिनुभयो। यो तपाईँहरू हाम्रो बिचमा नभइदिएको भए हाम्रो यो कार्यक्रम सफल हुने थिएन। अनि तपाईँहरूलाई पनि हामी ताली बजाएर धन्यवाद दिन चाहन्छौँ। हुन्छ, हामी छुट्नेछौँ अनि तपाईँहरूलाई स्वागत छ है। हाम्रो पुस 10 गते हाम्रो कार्यक्रम छ अनि पालिकामा छ। तपाईँहरू सबैलाई हाम्रो हृदयदेखि नै अनि स्वागत गर्दछौँ त्यो कार्यक्रममा आइदिनको लागि। अनि येशू ख्रीष्ट क्रिस्चियनको लागि मात्रै आउनुभयो त किन भाइले भन्नु, हामी सबै मानव जातिको निम्ति उहाँ आउनुभयो अनि उहाँमा मात्रै के छ अरे? उद्धार अनि मुक्ति छ। अनि यो सन्देश चाहिँ उहाँले नै हामीलाई भन्नुभयो अनि अरूले पनि हामीलाई यसरी नै भन्यो अनि हामीले पनि उहाँको बारेमा जान्ने मौका पायौँ। अनि तपाईँहरूले पनि स्वागत छ, यसरी नै उहाँको बारेमा जान्न बुझ्न तपाईँहरूले पनि सक्नुहुन्छ। धन्यवाद तपाईँहरूलाई यो मिठो समय दिनुभएको लागि। हस्, अनि तपाईँहरूलाई हाम्रो हृदयदेखि निमन्त्रणा छ भन्दै यो कार्यक्रमलाई यही टुङ्ग्याउँछ है। हस्, धन्यवाद है। हस्, जय।